नेपाल क्रसर उद्योग व्यवसायी सङ्घको बारेमा तपाईहरुले विगतदेखि यो व्यवसाय गर्ने दौरानमा भएका अनुभवहरू, सङ्घर्षका तपाईहरुका कथाहरू र सफलता र उपलब्धिका खुसियालीहरू यो तपाईहरुले सँगसँगै बेहोर्नु भएको छ। म पूर्व उद्योग मन्त्री भएको नाताले तपाईहरुका यी दुःख र सङ्घर्षका क्षणमा पनि र खुसी र हाँसीका क्षणमा पनि सँगसँगै नै छु र तपाईहरुले विशेष गरेर मध्यम वर्ग र निम्न मध्यम वर्गका व्यवसायी साथीहरूले यो व्यवसायमा राम्रो लगानी गर्नुभएको छ। अब लगानीको तथ्याङ्क कति हो भन्ने कुरा त यकिन भएको छैन, तर राम्रै लगानी गर्नुभएको छ भनेर अघि अध्यक्षज्यूले राखिसक्नु भएको छ। 27 लाख मान्छेहरूलाई हामीले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिएका छौँ पनि भन्नुभएको छ। मलाई लाग्छ हाम्रो जस्तो अविकसित मुलुकबाट अर्थतन्त्रको डाटा सच्याउँदै विकास उन्मुख मुलुक बनिरहेको नेपालको निमित्त तपाईहरु जस्ता व्यवसायीहरूले दिनुभएको सहयोग चाहिँ यो अतुलनीय सहयोग हो र तपाईहरुलाई राज्यले अपमान होइन सम्मान गर्नुपर्छ भन्ने मान्यता विगतदेखि नै म राख्ने गरेको छु। अहिले मुलुक निर्माणको चरणमा गएको छ। ठुल्ठुला हाइवेहरू निर्माण हुन थालेका छन्, ठुल्ठुला एयरपोर्टहरू निर्माण हुन थालेका छन्, ठुल्ठुला सभा हलहरू निर्माण हुन थालेका छन्। राष्ट्रिय निर्माणको यो अभियान राजनीतिक स्थिरतातर्फ गइरहेको यो यात्रामा हाम्रो सत्ताधारी पार्टीको विभाजनले असर पर्छ कि भन्ने चिन्ता पनि तपाईँहरूबाट प्रकट भएको छ। अब हामी समृद्धिको यात्रामा एउटा नयाँ संस्कार हुर्काउनु बाँकी छ। त्यो मैले अन्यत्र पनि के भन्ने गरेको छु भने हाम्रो राजनीतिक द्वन्द्व भनौँ अथवा अन्तर्कलहलाई हामी आफ्नो ढङ्गले समाधान गर्दै जाउँला, त्यसको एउटा विधि होला, निर्वाचन होला, प्रक्रिया विविध हामीले संवैधानिक प्रक्रियाहरू छँदैछन्, तर विकास निर्माणका सन्दर्भमा चाहिँ हामीले काम गरेर जानुपर्छ। मैले भक्तपुर जिल्लामा एउटा नयाँ नारा नै हामीले बनाएका छौँ। त्यो भनेको के हो भने विकासमा ऐक्यबद्धता, राजनीतिमा प्रतिस्पर्धा भन्ने एउटा नारा बनाएका छौँ। त्यसो भइसके पछाडि हाम्रो यो विकासलाई कहिले पनि अवरोध हुँदैन। हाम्रो राजनीतिक द्वन्द्वका कारणले विकास अवरोध नहोस् भन्ने कुरामा चाहिँ आजको समाज पनि चेतनशील छ, तपाईँ उद्योग व्यवसायी साथीहरू पनि चेतनशील हुनुहुन्छ र हामी राजनीतिक कर्मीहरू पनि चेतनशील हुनुपर्छ। तपाईँहरूले जुन योगदान दिइरहनु भएको छ मुलुकलाई, चाहे त्यो रोजगारीको क्षेत्रमा, चाहे त्यो अर्थतन्त्रको विकास गर्ने क्षेत्रमा, यो कुरा चाहिँ काहीँ कतैबाट पनि तपाईँहरूमा निराशा नआओस्। त्यो 27 लाखले प्राप्त गरेको रोजगारी त्यो 50 लाख 60 लाखमा पुर्याउने कुरातर्फ हामी कसरी जाने? तपाईँहरूको अब यहाँ कति अर्बको लगानी छ होइन, कति खर्बको लगानी छ, अब त्यसको यकिन डाटा निकालेर त्यसलाई अझ धेरै विस्तृत रूपमा कसरी लैजाने र तपाईँहरूसँग सम्बन्धित अन्य व्यवसायहरू, तपाईँहरूसँग इँटा व्यवसाय जोडिन्छ। अब इँटा व्यवसायको विकल्प खोज्नुपर्छ भनेर पनि कुरा उठिरहेको छ, किनभने हाम्रो मलिलो माटोहरूलाई इँटा बनाएर वातावरणलाई पोल्युसन जुन गरिरहेका छौँ हामीले, त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने कुरा पनि उठेको छ। त्यही भएर म उद्योग मन्त्री हुँदा कमसेकम भ्यालीभित्र चाहिँ 5 वर्षभित्र इँटा व्यवसाय हटाउने भनेर हामीले औद्योगिक प्रवर्धन बोर्डबाट निर्णय पनि गरेका थियौँ। त्यो इँटाको विकल्प दिन सक्ने शक्ति पनि तपाईँहरू नै हो। क्रसर व्यवसाय अथवा खानी व्यवसायले मात्रै इँटाको विकल्प दिन सक्छ। र हामी यस्तो भाग्यमानी देश हो जहाँ चाहिँ नि जस्तो बङ्गलादेश, इन्डिया लगायतका कतिपय देशहरू हामी देख्छौँ अथवा खाडीका मुलुकहरू जहाँ चाहिँ ढुङ्गा छैन, रोडा छैन, बालुवा पनि धेरै उपयोगी बालुवा छैन। त्यो भएर इँटा पारेर इँटा टुक्राएर त्यसलाई रोडा मानेर काम गर्नुपर्ने, रोडाको जस्तो मान्यता दिएर काम गर्नुपर्ने एउटा स्थिति पनि छ। त्यही भएर उहाँहरूको कामको क्वालिटी पनि त्यो ढङ्गले भएको छैन। र अब हामी कहाँ अलिकति वन मन्त्रालय र वातावरण मन्त्रालयसँगको तपाईँहरूको सहकार्य व्यवस्थित नभएको कारणले, उहाँहरूले कतिपय कुरा नबुझेका कारणले व्यवसायमा समस्या पनि आएको छ। त्रिशुलीकै साथीहरूले उदाहरण दिने गर्नुहुन्छ। त्रिशुलीको हामीले निश्चित ठाउँसम्म कलेक्सन गर्दा मात्रै त्यो बालुवा हुन्छ, त्यो कहाँसम्म हो होइन, त्यो चाहिँ बैरेनीसँग होला सायद।
त्यो गजुरी पुगेपछि त्यो काम नलाग्ने बालुवामा परिणत हुन्छ र नारायणी पुगेपछि त्यो पाङोमा परिणत हुन्छ। हामीले नदी संरक्षण गर्नुपर्छ, नदीमा त्यसका जीवहरूको पनि संरक्षण गर्नुपर्छ। वातावरण र वनको नजरबाट हेर्दाखेरि त्यो एउटा बाटो छ। तर निर्माणको यत्रो अभियान हामीले चलाइरहँदा हाम्रा नदीजन्य खानीजन्य उत्पादनहरूले चाहिँ पाङो बनाएर हामीले खेर फालिरहेका छौँ, त्यो पनि हामीले ध्यान दिनुपर्छ। यो विषयमा अलिकति पोलिसीमै केही गरौँ, कानुनमै केही गरौँ भनेर मैले प्रयत्न गरेँ मेरो पालामा। उमेशजी सीतारामजीहरूसँग मेरो निकै लामो सहकार्य भयो। त्यतिखेर सरकारवाला मन्त्रालयको रूपमा स्थानीय विकास मन्त्रालय थियो तपाईँहरूको। मैले यो उद्योगसित सम्बन्धित भएको हुनाले उद्योग मन्त्रालय अन्तर्गतै हुनुपर्छ भनेर अलिक सङ्घर्ष पनि गरेँ। अब यद्यपि स्थानीय तहहरूले खानी र क्रसरजन्य व्यवसायको ठेक्का लगाउनु पर्ने कारणले होला सायद त्यो उतातिर थियो र त्यो मन्त्रालयको त्यति धेरै तपाईँहरूसँग माया हुन्थेन, किनभने त्यति धेरै माया दिनुपर्ने आम्दानी लिने तर तपाईँहरूको व्यवसायलाई सपोर्ट नगर्ने खालको स्थिति त्यो मन्त्रालयको भइसके पछाडि त्यतिखेर मन्त्रीज्यू र सचिवज्यूसँग अलिकति मैले बहस गरेर छलफल गरेर तपाईँहरूको उद्योग मन्त्रालय अन्तर्गत ल्याउने प्रयत्न पनि गरेँ। त्यो दौरानमा तपाईँहरूलाई जुन मापदण्ड बनाएर खानीजन्य उद्योगहरू सञ्चालन गर्न धेरै कठिनाइ थियो, त्यो मापदण्ड सच्याउन मैले धेरै प्रयत्न गरेँ। वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालयदेखि लिएर सरकारवाला अर्थ मन्त्रालयदेखि लिएर सबै मन्त्रालयहरूसँग छलफल गरियो। करको दायरालाई कसरी व्यवस्थित गर्ने, वन वातावरणलाई कसरी व्यवस्थित गर्ने, जङ्गल क्षेत्रबाट कति किलोमिटर हुने, खोला क्षेत्रबाट कति किलोमिटर हुने, पुलबाट कति हुने, बाटोबाट कति हुने, यो सबै कुरामा एउटा साझा सहमति पनि मैले बनाएँ, होइन। मलाई लाग्छ 72को जेठतिर हामीले यो काम सकेका थियौँ। अहिले पनि उद्योग मन्त्रालयमा ऋषि कोइराला हुनुहुन्थ्यो हाम्रो त्यतिखेर प्रविधितर्फको सहसचिव, उहाँको दराजमा अहिले पनि तपाईँहरूको मापदण्ड छ, त्यो सर्वसम्मत मापदण्ड। तर धेरै व्यवसायी साथीहरू त्यो मापदण्ड कहाँ छ भन्ने पनि थाहा छैन। तर के भयो, असारको बजेट आइरहँदा साबिकै मापदण्डलाई कायम गरेर थप एक वर्ष म्याद थपियो। तपाईँहरूको व्यवसायीहरूको बिचमा दोहोरो कुरा आयो। मैले चाहिँ दीर्घकालीन सोध्नुहोस्, मापदण्ड सच्याउनुहोस् भनेको थिएँ। अनेक खालका प्रस्तावहरू पनि आए। मैले त्यस्तो प्रस्तावको पछि नलागौँ। एक त मलाई त्यतिखेर वर्तमान प्रधानमन्त्रीज्यूले मन्त्री हुँदाखेरि दुईटा कुराबाट चाहिँ सचेत हुनु भन्नुभएको थियो। एउटा गोप्य भनेर कतिपय कुरा भन्न आउने मान्छेहरूले सबभन्दा बढी हल्ला गर्छन् र पैसा तपाईँलाई भएको अरूलाई भन्दिनँ भनेर यसो 50,000 1 लाख रुपियाँ बल्यो भने त्यसलाई त्यो निकै ठुलो बदनाम गर्छन्। त्यो दुइटा कुराबाट सचेत हुनु भनेको थियो। मैले उमेशजी र सीतारामजीले यही शब्द भनेको थिएँ, मेरो हात चाहिँ तल कहिले पनि पर्दैन, बरु सदा माथि पर्छ, नपर्दा तल पर्दैन। त्यो भएर मैले तपाईँहरूलाई निस्वार्थ सहयोग गर्छु राज्य निर्माणको यो अभियानमा भनेर मैले गरेको थिएँ। तर पछि अर्थ मन्त्रालयबाट त्यो म्याद थपियो। मलाई लाग्छ अहिले पनि म्याद थपिँदै आएको छ होला, 5-6 वर्षदेखि म्याद थप्दै थप्दै आउनु भएको छ। तपाईँहरूले त्यसलाई त्यो बनिरहेको मापदण्डलाई कार्यान्वयन गराउन सक्नु भएन। यो सरकार यदि अनुकूल हुँदा पनि सक्नु भएन। त्यस पछाडि तपाईँलाई अप्ठ्यारो पऱ्यो, सडकमा निस्किनु भयो। त्यो सडकमा म पनि आएँ, माइतीघरदेखि तिनकुनेसम्मका तपाईँहरू र ट्रक व्यवसायी सङ्घ, हाम्रो टिप्पर व्यवसायी सङ्घका साथीहरूको जुलुसमा म पनि आएँ। मैले तपाईँहरूलाई सक्दो हौसला पनि प्रदान गरेँ, तर यो गर्ने कुरामा तपाईँहरूको अलिकति ध्यान पुगेन। त्यस पछाडि देशभरि 95वटा खानीहरूको हामीले छनौट गऱ्यौँ, त्यसको आइए र इआइए रिपोर्टहरू पनि बनायौँ। त्यो खानीको निमित्त डेडिकेटेड फिगर लाइन के भन्छ त्यो हाम्रो विद्युत प्राधिकरणसँग सहकार्य गरेर ऊर्जा मन्त्रालयसँग सम्झौता पनि गराइयो। हामीले विमलेन्द्र निधि हुनुहुन्थ्यो त्यतिखेर मन्त्री, उहाँहरूलाई त्यो खानी पहुँच मार्ग बनाउनुको निमित्त कन्भिन्स पनि गराइयो। निजी क्षेत्रहरूलाई सहयोग गर्ने सरकारको नीति अन्तर्गत जस्तो सिमेन्ट पहुँच मार्ग, जडीबुटी पहुँच मार्ग, खानी पहुँच मार्ग, यसलाई बजेट तथा कार्यक्रममा समावेश पनि गरियो। र त्यो 95वटा खानीहरू जो उद्योग मन्त्रालयको त्यतिखेर खानी विभागले तयारी गरेको थियो, त्यसले दीर्घकालीन रूपमा तपाईँहरूका सबै समस्यालाई सम्बोधन हुन्थ्यो। अहिले पनि हामी देख्छौँ काभ्रेको रोसीतिर गयो भने खानी र त्यस आसपासका धेरै मान्छेहरू बिग्रिएका छन्। त्यो रोसी क्षेत्रले हेर्ने दृष्टिकोणै फरक छ। कोही इमान्दार मान्छे रोसीतिर जान लाग्यो भने रोसीतिर नजाउँ भन्ने टाइपको, त्यहाँ कतै जग्गा सग्गा किनबेच हुन लाग्यो भने पनि लफडा भइहाल्छ, खानीमा पनि लफडा भइहाल्छ, यस्तो खालको। मैले त्यो फेरि काभ्रेको रोसीको नाम लिँदा त्यहाँका साथीहरू चित्त नदुखाउनु होला। मलाई लाग्छ खानी उद्योग व्यवस्थित नभएका कारणले त्यो खानी र त्यो क्षेत्रका मान्छेहरू, त्यहाँको जग्गा, त्यहाँको स्रोत साधन चाहिँ नि एकदम विवाद हुने, बदनाम हुने, चाहिने नचाहिने चलखेल हुने, त्यो मुलुकको चाहिँ नि राजस्वको दायरामा पनि कति सन्दर्भमा ल्याउन नसकेको, कति सन्दर्भमा त्यसलाई नियमन गर्न नसकेको, नियमित बनाउन नसकेको स्थिति छ। त्यसो भनेर हामीले त्यतिखेर 95वटा खानीको कुरा पनि अगाडि बढाएका थियौँ। मलाई लाग्छ त्यो कुरालाई तपाईँले फलोअप गर्नुभयो भने तपाईँहरू खानी व्यवसायी साथीहरू मिलेर सरकारसँग पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीमा त्यो खानीलाई पनि तपाईँले सञ्चालन गर्नुभयो भने सरकारले मलाई लाग्छ बजेट दिने कुरामा समस्या हुँदैन। अहिलेको अर्थमन्त्रीज्यू पनि प्रधानमन्त्रीज्यू पनि तपाईँहरूको उद्योग बुझ्नुभएको व्यक्ति हुनुहुन्छ।
हामी व्यवसायीहरूको समस्या लामो समयदेखि एकदम गुज्रिँदै आएको र हामीले जस्तै यो चाहिँ एउटा टालटुलबाट नै यो समस्या समाधान भएको र दिगो ढङ्गको समाधान नभएको कारणले गर्दा हाम्रो व्यवसायीहरूको चाहिँ एकपटक हामीले अहिलेको प्रधानमन्त्रीज्यूसँग नै गएर हाम्रा समस्याहरू राखेर त्यहाँबाट हामीले समाधान निकाल्न सकिन्छ, निकाल्न पाए हुन्थ्यो भन्ने कुरामा चाहिँ अब हामीले धेरै आशा गरेका छौँ।
मैले
त्यो किसिमको वातावरण चाहिँ नि हाम्रो उद्योग मन्त्रीज्यूबाट हामीलाई अलिकति सहयोगको आशा हामीले त्यसमा गरेका छौँ र हाम्रा समकक्षी संस्थाहरूसँग, निर्माण व्यवसायीहरूसँग र सिमेन्टी व्यवसायीहरूसँग हामी सहकार्य गरेर नै जानेछौँ। हाम्रो लगभग लगभग एउटै प्रकृतिका उद्योगहरू हुन् र तिनीहरूलाई हामी चाहिँ अब निर्माण सम्बन्धी उद्योगहरू हामी एक ठाउँमा आउनको लागि हामी व्यवसायीहरूको तर्फबाट पनि हामी जमर्को गर्नेछौँ र सरकारको तहमा जुन अहिले मापदण्डका कुरा छन्, कच्चा पदार्थका चाहिँ वन मन्त्रालय र स्थानीय विकास मन्त्रालयका दुविधाका कारणहरू छन्। जस्तै चाहिँ नि हाम्रो सोर्समा क्रसर उद्योगले प्राप्त गर्ने सोर्समा खानीजन्य र नदीजन्यका कुराहरू छन्। यी कुराहरू चाहिँ नीतिगत हिसाबबाट नै समस्या समाधान गरेर हामीले अहिले देशमा चरम रूपमा चाहिँ नि विकास निर्माणको कामहरू व्यापक रूपमा बढेको छ। जस्तै यसलाई हामीलाई शब्द के दिएको छ भन्दाखेरि दोहन, अत्याधिक दोहन गरे क्रसरवालाले भन्ने कुराहरू छ। यसमा चाहिँ सरकारको तहमा हामीले बुझाउन के जरुरी छ भन्दा र त्यसको लागि हामीलाई चाहिँ एउटा सपोर्ट चाहिएको के हो भने देशमा चरम रूपमा अत्याधिक ढङ्गले चाहिँ अहिले निर्माण कार्यको विकास भएको छ। हुलाकी सडकहरू, मध्य पहाडी सडकहरू, धरान चतरा जस्ता फास्ट ट्र्याकहरू जस्ता ठुला ठुला योजनाहरू, जस्तै पूर्व पश्चिम राजमार्गका 6 लाइनका कुराहरू व्यापक रूपमा अगाडि बढिसकेको कारणले गर्दा हामीलाई जस्तै क्रसर उद्योगहरूले निर्माण गर्ने निर्माण सामग्रीको अत्याधिक किसिमको अभाव पर्ने भएकोले अब ती सोर्सहरू हामीलाई उपलब्ध गराउँदाखेरि एकाथरी मान्छेहरूले हामीलाई चाहिँ दोहनका रूपमा दिएका छन्, त्यो आवश्यकता परिपूर्तिको रूपमा दिएको छैन। त्यस कारणले गर्दाखेरि विकास निर्माण सँगसँगै अत्याधिक किसिमको खपत बढ्ने हुँदा हामीले प्रयोग गर्ने कच्चा पदार्थ चाहिँ खानीजन्य र नदीजन्यलाई सरकारको तहबाट चाहिँ एउटा हुने गरी एउटा चाहिँ नि जुन वातावरण बनिदिने हो र त्यो खालको नीति बन्ने हो भने पर्याप्त किसिमको चाहिँ निर्माण सामग्री तयार हुनेछन् र त्यसबाट चाहिँ अत्याधिक यो नदीजन्य पदार्थ अत्याधिक दोहन गरे भन्ने किसिमको जुन हामी व्यवसायलाई चाहिँ बदनाम गराएको छ, त्यसबाट पनि हामी चाहिँ अब एउटा चाहिँ होइन साँच्चै चाहिँ नि देशको विकासले नै बढी दोहन भएको रहेछ भन्ने किसिमको प्रभाव पर्थ्यो। त्यस कारणले गर्दा यी सहयोगहरू सरकारको तहमा हामी व्यवसायीहरूले धेरै समयदेखि पहल गरेर हामीले चाहिँ यसबाट राम्रो किसिमको सहयोग चाहिँ उद्योग मन्त्रालयमा अब महेश बस्नेतज्यू नै हुँदाखेरि हामीले राम्रो किसिमको सहयोग पाएको र अहिले प्रधानमन्त्रीको तहमा चाहिँ हाम्रा जस्तै 15-20 जना व्यवसायीहरूलाई लगेर त्यसमा चाहिँ एउटा नीतिगत कुराको बारेमा छलफल गराइदिनको लागि हामीले आशा राखेको कुरा हजुरसँग अनुरोध गर्दै र आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय समुदायहरूमा म स्वागत गर्दै नमस्कार गर्दै बिदा हुन्छु।